नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म सामाजिक अध्ययन शिक्षक दीपिका शर्माको हार्दिक स्वागत छ। म फेरि पनि आज तपाईहरु सामु नयाँ विषयवस्तु लिएर आएकी छु। मलाई आशा एवं विश्वास छ तपाईहरुले पक्कै पनि मलाई साथ दिनुहुनेछ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 4 मा पर्ने सामाजिक समस्याहरू र समाधान भन्ने एकाइ अन्तर्गत है, यो एकाइ शीर्षक हो र पाठ 3 मा सामाजिक समस्याहरू, देह व्यापार, दुर्व्यसन र दुर्व्यवहार भन्ने पाठ पढ्न गइरहेका छौँ। यो पाठ कक्षा 9 को सामाजिक अध्ययन विषयको पेज नम्बर 67 अथवा 67 मा रहेको छ। तपाईहरु पनि आफ्नो पाठ्य पुस्तक हेर्दै गर्नुहोस् है त। म पनि अब पाठलाई अगाडि बढाउन गइरहेको छु। र सबैभन्दा पहिला त हामीले सामाजिक, हाम्रो यो टपिक्स नै सामाजिक समस्याहरू हो, त्यसकारण सामाजिक समस्याको बारेमा जान्नुपर्ने हुन्छ है त। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, सामाजिक समस्या हुन त यो तपाईहरुले अगाडि पनि पढिसक्नु भएको छ। ल भन्नुहोस् त, सामाजिक समस्या भनेको के हो? हो, तपाईहरुले सही अनुमान गर्नुभयो, सही भन्नुभयो, किनभने यो सानै क्लासदेखि पढिन्छ। हामीले यसकै अगाडि पाठमा पनि पढिसकेका छौँ। हाम्रो समाजमा यत्रतत्र छरिएर रहेका र समाजको विकासमा बाधा अडचन पैदा गर्ने सम्पूर्ण समस्याहरूलाई के भनिन्छ त? सामाजिक समस्याहरू भनिन्छ। अब हामी सामाजिक समस्यासँग सम्बन्धित केही चित्रहरू हामी स्लाइडमा हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस्, यो तस्बिर आफै बोल्छ भन्ने त तपाईहरुलाई थाहा छँदैछ। तस्बिरबाटै तपाईहरुले आफैले पत्ता लगाइसक्नुभयो होला। यहाँ एकजना बेहुली हुनुहुन्छ र यहाँ हेर्नुहोस् त सामानहरू, स्कुटर छ, सुन, पैसा लगायत सरसामग्रीहरू छ। यसबाटै यो प्रष्ट हुन्छ यो केसँग सम्बन्धित समस्या हो त? हो, तपाईहरुले ठिक भन्नुभयो, यो के हो त? दाइजो प्रथा है, दाइजो प्रथा। त्यस्तै गरी अब म अर्को समस्या देखाउँछु है त। ल हेर्नुहोस्, यो के हो त? हेर्नुहोस् त, यो गोठमा दुईजना महिलाहरू बस्नुभएको छ। यो पनि हाम्रो समाजकै सामाजिक समस्या हो। तपाईहरुले पक्कै अनुमान लाउनुभयो, के हो यो भन्नुहोस् त? हो, यो छाउपडी प्रथा हो है। मध्य तथा सुदूरपश्चिमका ग्रामीण क्षेत्रहरूमा महिलाहरू रजस्वला भएको बेलामा चाहिँ छाउ गोठमा गएर बस्नुपर्ने एउटा परम्परा छ। त्यसकै यो छाउपडी प्रथाको एउटा नमुना हो है। यो पनि लेखौँ है, तपाईहरुले पनि लेख्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। अब अर्को हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, साना भाइ बहिनीहरू बेहुला र बेहुली बनेका छन्। तपाईहरुले आफै अनुमान लगाइसक्नुभयो यो के हो त? बालविवाह है। हुन त अहिले धेरै नै हटिसकेको छ यति सानो उमेरमा विवाह गर्ने प्रचलन, तैपनि यो सामाजिक समस्या नै हो। ल अब त्यसपछि अर्को समस्या हेर्नुहोस् है, यो यहाँ हेरौँ, चेलीबेटी होस गरौँ गर्लान बेचबिखन, आफैलाई नै यस्तो परे कति रोला मन। ल हेर्नुहोस्, यहीबाटै प्रष्ट हुन्छ यो के हो त? चेलीबेटी बेचबिखनसँग सम्बन्धित समस्या हो है। ल हेर्नुहोस्, चारवटा सामाजिक समस्याहरू हामीले पढ्यौँ। अब एकचोटि हामी सामाजिक समस्याको परिचय हामी यो चार्टबाट हेरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, कुरीति, कुसंस्कार र अन्धविश्वासमा आधारित समस्याहरू नै सामाजिक समस्याहरू हुन्। अघि तपाईहरुले भनेअनुसार मैले पनि भनेको थिएँ, त्यही कुरालाई फेरि यहाँ दोहोऱ्याइएको छ। त्यस्तै गरी समाजको विकासमा बाधा अडचन पैदा गर्ने समस्याहरू हुन्छन् नि, ती सबै समस्याहरू सामाजिक समस्याहरू हुन्। त्यस्तै गरी अर्को, समाजमा झैझगडा, कलह, अशान्ति र द्वन्द्व निम्त्याउने समस्याहरू सामाजिक समस्याहरू हुन्। र अर्को, कसैको जीवनलाई बर्बादीतिर धकेली गरिबी, रोग र अकाल मृत्युसम्म पुर्याउन मद्दत गर्ने समस्याहरू सबै के हुन् त? सामाजिक समस्याहरू हुन्। हामीले यी केही नमुनाहरू हेरेका हौँ।
तर हाम्रा समाजमा धेरै सामाजिक समस्याहरू छन्। विद्यार्थी भाइ बहिनीहरूलाई ती सबै सामाजिक समस्याहरूको नाम चाहिँ खोजी गरेर तपाईहरुले आफ्नो कपीमा टिप्नुहोस् है त, किनभने धेरै किसिमका सामाजिक समस्याहरू छन्। र अब हामी सामाजिक समस्याको बारेमा त तपाईहरुले बुझ्नुभयो। अब हाम्रो आजको मुख्यतः तीनवटा सामाजिक समस्यामा केन्द्रित भएर हामी पढ्नेछौँ र देह व्यापार हैन, देह व्यापार पढ्छौँ। सबैभन्दा पहिला देह व्यापार के होला विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त। हुन त यो यहाँभन्दा अगाडि कक्षाहरूमा थिएन, यो पहिलो हो, त्यो कारणले तपाईहरुलाई यसको बारेमा राम्रो जानकारी नहुन पनि सक्छ। र देह भनेको के हो त? शरीर। ल हेर्नुहोस्, अब व्यापार भए शरीर सम्बन्धी को व्यापार हो देह व्यापार भनेको। यसरी शरीर सम्बन्धी गरिने व्यापारहरू चाहिँ देह व्यापारहरू हुन्। अब देह व्यापारको परिचय छ नि, हामी यहाँ स्लाइडमा हेरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, मैले अघि पनि भनेको थिएँ देह शरीर सम्बन्धी व्यापार भनेर, जसलाई अङ्ग्रेजीमा प्रस्टिट्युसन भनिन्छ। हेर्नुहोस् त परिचय, आय आर्जनका निम्ति शरीर बेच्नु जस्ता अनैतिक कार्यमा संलग्न हुनु नै देह व्यापार हो। यसलाई वेश्यावृत्ति वा यौन दुराचार पनि भनिन्छ। ल हेर्नुहोस् त, आम्दानी गर्नको निम्ति नै आफ्नो शरीर बेच्ने एउटा अनैतिक काम चाहिँ के हो त? यो देह व्यापार हो। नेपालमा यसको वर्तमान अवस्था कस्तो छ यसको बारेमा हेरौँ है भाइ बहिनीहरू। यो कानुन विपरीतको असामाजिक गतिविधि भएकोले नेपालमा यस कार्यलाई गैर कानुनी कार्यको रूपमा मानिन्छ। किनभने पहिलो कुरा त देह व्यापार हाम्रो समाजले पनि स्वीकृति दिँदैन, दोस्रो कुरा हाम्रो कानुनले पनि यसलाई गैर कानुनी मानेको छ। यो जसले जो यो पेसामा संलग्न हुन्छन् त्यो भनेको उनीहरू लुकी छिपी लुकाएर गर्ने काम हो यो। अर्को हेर्नुहोस्, मुख्य गरी जनसङ्ख्याको चाप बढी भएका सहरी क्षेत्रहरूमा यो समस्या केन्द्रित रहेको पाइन्छ। अनि कतिपय मानिसहरू चाहिँ यसमा स्वेच्छाले संलग्न भएका हुन्छन्। हेर्नुहोस्, स्वेच्छा भन्दैमा इच्छा लागेर त भन्न मिल्दैन, किनभने स्वेच्छा भए पनि उसको पहिलेको पुरानो ब्याकग्राउन्ड अथवा पहिलेको अवस्था बाध्यात्मक नै हुन्छ भाइ बहिनीहरू। केही न केही दुःख नपरिकन मानिसले यस्तो नराम्रो पेसा पक्कै पनि अपनाएन होला भन्ने अनुमान हामी लगाउन सक्छौँ। स्वेच्छाले संलग्न भएका हुन्छन् भनेर त्यसरी भनिएको हो। र कतिपय मानिसहरू विभिन्न किसिमका घरायसी समस्याहरूको कारणले पनि यस्तो पेसामा लाग्न बाध्य भएका देखिन्छन्। यो युएनएड्स भन्ने अन्तर्राष्ट्रिय संस्थाले गरेको इस्टिमेट अनुसार चाहिँ 67,300 मानिसहरू यस पेसामा संलग्न रहेको अनुमान गरिएको छ हाम्रो देशमा। यो सोर्स मैले विकिपेडियाबाट लिएको हो, उनीहरूले पनि गरेको अनुमान हो, तर यो सङ्ख्या भनेको थोरै मान्न सकिन्न भाइ बहिनीहरू, धेरै नै सङ्ख्या जस्तो देखिन्छ। र हेर्नु, नेपालमा देह व्यापार नियन्त्रणको अवस्था हेर्दाखेरि महिला ओसार पसार नियन्त्रण ऐन 2043 र मानव ओसार पसार नियन्त्रण ऐन 2064 नै यसको नियन्त्रणको लागि कानुनी रूपमा काम गरिरहेको छ। र अर्को हेर्नुहोस्, नेपालमा देह व्यापार नियन्त्रणका लागि काम गर्ने सङ्घ संस्थाहरू पनि छन् भाइ बहिनीहरू। अब यस्तो नराम्रो देह व्यापारको अर्थ तपाईँहरूले बुझ्दैमा थाहा पाइसक्नुभयो यो नराम्रो पेसा रहेछ भनेर। यस्तो पेसा सम्बन्धलाई निरुत्साहित गर्न, रोक्न अथवा नियन्त्रण गर्न पहल त पक्कै भएको रहेछ है हामीले, किनभने कानुनी प्रावधान पनि पढ्यौँ। र अब हेर्नुहोस् त यहाँ सङ्घ संस्थाहरूमा माइती नेपाल, माइती नेपाल भनेको तपाईँहरूलाई नै थाहा छ, यो एकदमै फेमस हाम्रो राष्ट्रिय स्तरको संस्था हो। यस संस्थाको स्थापना सन् 2004 भएको हो। यसले मानव बेचबिखन नियन्त्रण, उद्धार र आय आर्जन सिप प्रदान तथा पुनर्स्थापना जस्ता कामहरू गर्छ। भनेको मतलब यस्तोमा पेसामा संलग्नहरूलाई नियन्त्रण गर्ने, अनि त्यहाँबाट कोही अब त्यस्तै समस्यामा छ भने उद्धार गर्ने, अनि त्यसपछि आय आर्जन गर्नको लागि सिप प्रदान गर्ने र उनीहरूलाई पहिलेकै अवस्थामा फर्काउनको लागि पुनर्स्थापना जस्तो कामहरू गरेको छ। अब हेर्नुहोस् है, यो माइती नेपालको लोगो हो भाइ बहिनीहरू। यो मैले तपाईँहरूलाई यो यस्तो माइती नेपालको यस्तो लोगो छ भनेर देखाउन खोजेको। अब माइती नेपाल होइन, अर्को रक्षा नेपाल भन्ने संस्था पनि छ। हेर्नुहोस्, यस संस्थाको स्थापना सन् 2004 भएको हो र देह व्यापारमा संलग्न महिलाहरूलाई पुनर्स्थापनाको लागि विभिन्न किसिमका सृजनात्मक तथा रचनात्मक क्रियाकलापमा संलग्न गराई सिपमूलक तालिमहरू दिँदै आएको छ। यो संस्थाले पनि गर्ने काम उही माइती नेपालको जस्तै हो। ल हेर्नुहोस्, पहल त केही न केही भएकै रहेछ। ल अब हामी यो नेपालमा भएको यो देह व्यापार सम्बन्धी वर्तमान अवस्थाको बारेमा हामीले पढियो होइन। अब त्यसपछि अर्को हेर्नुहोस् त, अब यो देह व्यापार के कारणले हुँदो रहेछ त, त्यो कारणहरू चाहिँ हामीले फेरि हामी यहाँ स्लाइडबाटै यसको कारणहरू खोजी गरौँ। हेर्नुहोस्, ल हेर्नुहोस्, केही न केही नपरिकन यस्तो नराम्रो पेसामा त मानिसहरू पक्कै संलग्न भएनन् होला भन्ने भाइ बहिनीहरूलाई लागेकै थियो होला। हेर्नुहोस्, पहिलो कारण रहेको छ गरिबी। गरिबीले मानिसलाई देह व्यापारमा संलग्न हुन बाध्य बनाएको हो। अर्को पारिवारिक बेमेल तथा पारिवारिक समस्या। परिवारमा एक आपसमा बेमेल हुने र परिवारमा समस्या उत्पन्न हुँदाखेरि, जस्तो कोही श्रीमानले छोडेर अथवा श्रीमानको अकालमै मृत्यु भएर छोराछोरीको बिजोग भएर पाल्न नसकेर हामी यसमा लागेका हौँ भन्ने पनि विभिन्न मिडियाहरूमा देखिन्छन् हामीले। अर्को अशिक्षा। अब जानी जानी यदि शिक्षित मानिस त यस्तो पेसामा पक्कै लाग्दैन, किनभने बेरोजगारी भयो, गरिबी भयो भन्दैमा नराम्रै पेसा गरेर आय आर्जन गर्नुपर्ने त होइन नि त। त्यही कारणले अशिक्षाको कारणले पनि यो पेसामा संलग्न भएको देखिन्छ। अर्को बेरोजगारी, बेरोजगारी मैले अघि पनि भनिसकेँ। देखासिकी, कसै कसैले चाहिँ साथी लागेको छ, उसलाई राम्रै भएको छ, मलाई नि के पो फरक पर्ला भनेर देखासिकीमा लाग्नेको सङ्ख्या पनि हुँदो रहेछ भाइ बहिनीहरू। अर्को हेर्नुहोस् है, सहरी जीवनको आकर्षण। अब सहरी जीवनमा सहरमा बस्ने, राम्रो लाउने, मिठो खाने, घुम्ने चाहनाले पनि यसमा होमिएका पनि भेटिँदो रहेछ भाइ बहिनीहरू। र अर्को चेतनाको कमी। त्यो किन चेतनाको कमी भने जस्तो यस्तो अन्य वैकल्पिक उपायबाट पनि त हामीले आय आर्जन गर्न सक्छौँ नि, यस्तो पेसा नै किन रोज्ने भन्ने चेतना उहाँहरूमा नभएकै कारणले सायद यो पेसामा लागेको हुनसक्छ। अब यस्तो भयो। अब देह व्यापारबाट चाहिँ असर पनि त यस्तोबाट के के असर पर्दो रहेछ भाइ बहिनीहरू हेर्नुहोस् है। ल हेर्नुहोस्, देह व्यापारका असरहरू। अब यस्तो पेसाले चाहिँ एउटा मुख्य तपाईँहरूलाई पनि थाहा होला हुन त, किनभने योलाई वेश्यावृत्ति, यौनजन्य क्रियाकलापमा संलग्न हुने पेसा भनेर अघि नै भनियो, त्यसबाट पनि अनुमान लगाइसक्नु भएको छ पक्कै पनि। यहाँ हेर्नुहोस्, HIV AIDS लगायतका यौन सङ्क्रमित रोगहरू लाग्ने सम्भावना हुन्छ। अर्को मानव अधिकारको हनन हुन्छ, किनभने स्वतन्त्र रूपले राम्रो इज्जतको साथ समाजमा बाँच्ने अधिकार मानव अधिकारले प्रदान गरेको छ, त्यो त हनन भयो नि। अर्को समाजबाट अपहेलित तथा बहिष्कार भएर बाँच्नुपर्ने हुन्छ। यस्तो पेसामा संलग्न हुने मानिसलाई समाजमा जो कोहीले थाहा पायो भने पनि राम्रो मान्दैन, नराम्रो दृष्टिले हेरिरहेको हुन्छ। अर्को मानसिक रूपमा विक्षिप्त र भित्रभित्रै आत्मग्लानी भएर बाँचिरहेका हुन्छन्। उनीहरूलाई थाहा छ हामीले नराम्रो पेसा अँगालेका छौँ, नराम्रो काम गरिरहेका छौँ भनेर अरूको अगाडि, समाजको अगाडि हाँसे पनि भित्रभित्रै पीडा लिएर बाँचिरहेका हुन्छन्। अर्को परिवारका सदस्यहरू समेत यसबाट प्रभावित हुन्छन्। जो यस पेसामा संलग्न हुनुहुन्छ उहाँको बुवा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरीलाई चाहिँ यस्तो पेसामा ए उसको त आफन्त यो यस्तो पेसामा लाग्दो रहेछ भन्दाखेरि उहाँहरूलाई पनि त्यसबाट असर पर्दछ। यसरी हेर्नु, अब देह व्यापारका असर, यस्तो असर पर्ने का सामाजिक समस्यालाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ के के उपायहरू अब अपनाउन सकिन्छ त, हामी त्यसको अब स्लाइडबाट हेरौँ है विद्यार्थी भाइ बहिनीहरू। देह व्यापार नियन्त्रणका उपायहरू। गरिबी निवारण तथा रोजगार प्रवर्धनका नयाँ नयाँ कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ, किनभने बेरोजगारी र गरिबी मुख्य यसको समस्या भनेर हामीले अघि नै पढिसकेका छौँ है। अब अर्को सञ्चारका माध्यमहरूबाट व्यापक रूपमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ। अर्को एकल प्रयासबाट मात्र नभएर सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र र नागरिक समाजको एकीकृत प्रयासबाट चाहिँ यस्ता समस्याहरू न्यूनीकरण गर्न, हटाउन सकिन्छ है। अर्को कडा कानुनको व्यवस्था र अनि त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा पनि जोड दिन सकेको खण्डमा यो त गैर कानुनी क्रियाकलाप हो, यसलाई हटाउन सकिन्छ। अर्को यस पेसामा संलग्न महिलाहरूलाई उचित परामर्शको आवश्यकता छ, किनभने उहाँहरूलाई यो बाहेक अन्य वैकल्पिक पेसा पनि त तपाईँहरूले अपनाउन सक्नुहुन्छ भनेर परामर्श, काउन्सिलिङ कक्षा तपाईँहरूलाई थाहा छ नि भाइ बहिनीहरू, त्यस्तो लिएर पनि सम्झाउन सकिन्छ। अर्को उनीहरूलाई सिपमूलक तालिम उपलब्ध गराएर स्वरोजगारको अवसर प्रदान गरिनुपर्दछ। अब हामी ल हेर्नुहोस्, हामीले देह व्यापार हाम्रो आजको यो तीनवटा समस्याहरू थिए नि, देह व्यापार, दुर्व्यसन र दुर्व्यवहारमा देह व्यापारको चाहिँ हामीले पढियो है। देह व्यापारको समस्या, कारण, असर, समस्या नियन्त्रण गर्ने उपाय, सबै कानुनी प्रावधानहरू पढियो। अब हामी दुर्व्यसन हेरौँ है भाइ बहिनीहरू।
हेर्नु, सबभन्दा पहिला दुर्व्यसन भनेको के हो तपाईहरुलाई थाहा होला, किनभने सबैभन्दा बढी दुर्व्यसनबाट प्रभावित भएको समूह भनेकै टिनेजर्सका केटाकेटीहरू र युवा वर्गहरू हो यो दुर्व्यसनबाट। दुर्व्यसन भनेको भन्न सक्नुहुन्छ? केही न केही त पक्कै सक्नुहुन्छ। मैले अहिले नाम भनेपछि ए पनि भन्नुहुन्छ तपाईहरुले, तपाईहरु हाँस्नुहुन्छ पनि बुझ्नुहुन्छ पनि। दुर्व्यसन भनेको एक किसिमको लत हो। कुनै पनि कुरामा लत लागेपछि त्यसले नकारात्मक असर पर्ने गरी लत लागिसकेपछि त्यसले चाहिँ एकदमै नराम्रो प्रभाव पार्छ, तिनीहरू नै दुर्व्यसन हुन्। हामी हेरौँ है त चार्ट पेपरबाट अब हामी यो दुर्व्यसनको परिचय हेरौँ। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ दुर्व्यसनको परिचय। दुर्व्यसनलाई एडिक्सन पनि भनिन्छ है। एडिक्सन भनेपछि तपाईँहरूले बुझ्नुभयो, किनभने एडिक्ट भनेर ड्रग एडिक्ट भनेर धेरै कुरा गरेको हुन्छ नि त। ल हेर्नुहोस् है, व्यक्तिको स्वास्थ्य, परिवार र समुदायमा नकारात्मक प्रभाव पार्ने व्यवहारहरू अनि नराम्रा बानी तथा हरेक प्रकारका कुलतहरू के हुन् त? दुर्व्यसन हुन्। कति धेरै कुरा पर्यो है दुर्व्यसनमा। ल हेर्नुहोस्, नराम्रा प्रभाव पार्ने नराम्रा व्यवहार पनि परे, नराम्रा बानी पनि परे र हरेक प्रकारका कुलतहरू पनि परे। र अर्को हेर्नुहोस्, दुर्व्यसन भनेको एक किसिमको लत हो। मैले अघि नै पनि तपाईँहरूलाई भनेको थिएँ, जसले व्यक्तिलाई, परिवारलाई र समाजलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नकारात्मक असर पुर्याउँछ। लत धेरै किसिमका हुन्छन्, अर्थात् दुर्व्यसन धेरै किसिमका हुन्छन्। अब हेर्नुहोस् है, तपाईँहरू भन्नुहोस्, अब मैले यति भनेपछि बुझिसक्नुभयो हाम्रो समाजमा कस्ता कस्ता किसिमका दुर्व्यसनहरू छन् त। तपाईँहरू भन्नुहोस्, म यहाँ बोर्डमा लेख्छु है त। ल भन्नुहोस् त। हो, लागु पदार्थ दुर्व्यसन। अब अरू पनि भन्नुहोस् भाइ बहिनीहरू। जाँड रक्सी, जाँड रक्सी, चुरोट जस्ता भनौँ, बुझिन्छ नि यस्तो शब्दहरू भनेपछि होइन भाइ बहिनीहरू, जस्ता पदार्थहरू। अब अर्को हेर्नुहोस् भाइ बहिनीहरू, अर्को के होला भन्नुहोस्, तपाईँहरूको समाजमा हुन्छन् नि, सम्झिनुहोस् है। अर्को जुवा तास खेल्ने बानी है, यो पनि एउटा आदत हो नि। ल हेर्नुहोस् है त, अर्को तपाईँहरूले जानेकै बुझेकै तपाईँहरूले प्रयोग गरिरहेकै लत हो अर्को। हेर्नुहोस् है त, तपाईँहरूलाई पनि यो राम्रोसँग थाहा छ, सामाजिक सञ्जालको लत तथा दुरुपयोग। ल हेर्नुहोस्, हाम्रो समाजमा भएका दुर्व्यसनीहरू हुन त अरू पनि कति हुन सक्छन्, तर मुख्य गरी हाम्रो समाजमा भएका दुर्व्यसनीहरू चाहिँ यिनीहरू लागु पदार्थको दुर्व्यसनी, जाँड रक्सी, चुरोट जस्ता पदार्थहरूको सेवनबाट पनि असर गरेको हुन्छ। अर्को जुवा तास खेल्ने बानीले पनि असर पुर्याएको हुन्छ। र सामाजिक सञ्जाल, यसले पनि यसको सकारात्मक पक्ष, राम्रा पक्षहरू धेरै छन्, तर यसको पनि आवश्यकताभन्दा बढी प्रयोग गरेपछि लत हुन जान्छ र अनि त्यसपछि यसले चाहिँ यसको दुरुपयोग हुन जान्छ र त्यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सबैलाई असर पुर्याउँछ। त्यसकारण यसबाट हामी सजग र सचेत हुनैपर्छ, होइन त भाइ बहिनीहरू? अब हेर्नुहोस् है, अब म तपाईँहरूलाई दुर्व्यसनी सम्बन्धी केही चित्रहरू स्लाइडबाट देखाउँछु है। स्लाइडमा हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ स्लाइडमा त्यो ट्याब्लेटहरू खाएर रक्सीको बोतल लडेको छ र कोही मानिस सायद बाटोमा लडेर बसेको छ, त्यस्तालाई हेल्प गर्नुपर्छ भन्ने जनचेतना यसले दिन खोजेको छ। अर्को पिक्चर हेरौँ है। ल हेर्नुहोस् यहाँ, अब यो लागु पदार्थको दुर्व्यसनी तथा कुलतमा फसिसकेपछि ड्रग एडिक्टहरूलाई चाहिँ एकान्त मन पराउने, खान नपाएको खण्डमा पीडा हुने र यस्तो अवस्था सिर्जना हुन्छ। यस्तो अवस्था सिर्जना हुनु त राम्रो भएन नि, होइन भाइ बहिनीहरू? त्यसकारण यसबाट तपाईँ हामीहरू सबै सचेत हुनैपर्छ। र अर्को हेर्नुहोस्, यहाँ ड्रग्स लिएको छ एकातिर हातमा र अनि अर्कोतिर के छ त, यो हतकडी पनि त्यहीँ देखाइएको छ है। यसको मतलब के बुझेछ भने यो गैर कानुनी काम हो, यस्तो गरिनु हुँदैन भनेर मैले तपाईँहरूलाई भन्न खोजेको है भाइ बहिनीहरू। अब त्यसपछि हामी अब यो दुर्व्यसनीबाट के किसिमका, अब हामीले दुर्व्यसनीहरू पढ्यौँ, दुर्व्यसनीको परिचय पढ्यौँ, के किसिमका असरहरू पर्छन् त त्यो हेरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, दुर्व्यसनी अथवा एडिक्सनका असरहरू विभिन्न रोगहरू जस्तै क्यान्सर, HIV, depression आदिबाट सङ्क्रमण र अकाल मृत्यु समेत हुन सक्ने। ल हेर्नुहोस्, यो विभिन्न किसिमका, एउटै मात्रै होइन, सबै दुर्व्यसनीले पर्ने असरहरू हो यिनीहरू। अर्को घर परिवार, समाज र नातादार इष्टमित्रबाट अपहेलित तथा बहिष्कृत हुनुपर्ने। अर्को जीवन बर्बाद तथा भविष्य चाहिँ अन्धकारमय हुन्छ, किनभने भविष्य त यस्तो काममा लागेपछि त सकिगयो उसको जीवन, होइन। अर्को हेर्नुहोस्, घर परिवारमा झैझगडा हुन्छ, किनभने कोही पनि एकजना कुलतमा फसेपछि त्यो परिवारको सबैलाई समस्या भइहाल्छ, जसले गर्दा बेमेल र अशान्ति हुन्छ। अर्को अनावश्यक खर्च हुन्छ, किनभने यो आवश्यक चिज होइन, त्यसैले अनावश्यक खर्च हुन्छ। अर्को आर्थिक अभाव पनि बढ्दै जान्छ, किनभने यो जसलाई लतमा बसिसकेको छ उसले जसरी भए पनि खानको लागि या प्रयोग गर्नको लागि पैसा जसरी चोरेर जे गरेर नि पुर्याउने कोसिस गर्छ, त्यसैले आर्थिक अभाव बढ्दै जान्छ। चोरी, डकैती तथा हत्या हिंसाका घटनाहरूमा चाहिँ वृद्धि हुने हुन्छ। अब यसपछि हेर्नुहोस् है, अब दुर्व्यसनी नियन्त्रणका उपायहरू। अब यो असरहरू त यो भयो, अब यसलाई नियन्त्रण गर्न के के उपायहरू अपनाउन सकिन्छ त? तपाईँहरूले यो हामीले लेखेका कुराहरू, पढेका कुराहरू भाइ बहिनीहरूले आफ्नो कापीमा टिप्दै गर्नुहोस् है भाइ बहिनीहरू। ल हेर्नुहोस्, दुर्व्यसनी नियन्त्रणका प्रभावकारी उपायहरू। जाँड, रक्सी, गाँजा र सुर्तीजन्य पदार्थहरूको सेवनबाट सधैँ टाढा रहनुपर्छ। यो तपाईँहरूकै लागि सन्देश हो, किनभने यो नराम्रा चिज भनेपछि छुँदै नछिए, वास्तै नगरेपछि आनन्द हुन्छ। अर्को दुर्व्यसनी साथीहरूको सङ्गतबाट सधैँभरि टाढा रहने बानी बसाल्ने, उसँग सङ्गत नै नगर्ने, परिवारमा माया, प्रेम र स्नेहको वातावरण तयार गर्ने। अर्को बच्चाको भावना बुझी सो अनुरूपको व्यवहार गर्ने अनि सामाजिक तथा अन्य नियमहरूको पालना गर्ने गराउने, किनभने कुनै पनि नियमले मानिसलाई सही मार्ग निर्देशन दिन्छ। कोही साथी दुर्व्यसनमा फसेको थाहा भएमा उसलाई सम्झाउने, उसको घर परिवारलाई जानकारी गराउने र सुधार केन्द्रमा लैजान पनि सल्लाह दिन सकिन्छ। अर्को अब खाली दिमाग शैतानको घर भन्ने उखानै छ। बेरोजगारी समस्याले यस्तो कुलत निम्त्याउने कारणले रोजगारीको व्यवस्था गरिनुपर्छ। अरू पनि छन् है भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब परामर्श दिने, जो यस्तोमा फसिसकेछ उनीहरूलाई परामर्श दिने र सुध्रिएर फेरि समाजमा आएकाहरूलाई पुरस्कारको व्यवस्था पनि गरिनुपर्छ, किनभने त्यसो भएपछि ड्रग एडिक्सनमा फसेका, कुलतमा फसेकाहरू सुध्रिन सक्छन् नि, मौका हुन्छ नि उनीहरूलाई। अर्को दुर्व्यसन नियन्त्रणका लागि बनेका ऐन, नियम र कानुनहरूको चाहिँ प्रभावकारी रूप कार्यान्वयनमा चाहिँ जोड दिनुपर्दछ। अनि अर्को विभिन्न किसिमका रचनात्मक तथा सृजनात्मक कार्यहरूमा संलग्न गराउने, उनीहरूलाई विभिन्न व्यस्त बनाउने, जसरी भए नि व्यस्त बनाउनु पर्यो। अर्को दुर्व्यसन नियन्त्रणका लागि बनेका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले गरेका कामलाई अझ प्रभावकारी बनाउने, काम त गरिरहेका छन् तर अझ के गरेर हुन्छ, कसरी हुन्छ, यसलाई कम गर्ने, किनभने यसले हाम्रो आजका युवा वर्गहरूलाई धेरै प्रभावित गरेको समस्या हो दुर्व्यसन भनेको। विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू जस्तै पत्रपत्रिका, रेडियो, टेलिभिजन, गोष्ठी, सभा, समारोहहरूको आयोजना गरेर चाहिँ सञ्चालन गर्न सकिन्छ। यसरी दुर्व्यसन नियन्त्रणका उपायहरू भयो। अब यो दुर्व्यसनी नियन्त्रणका लागि केही सङ्घ संस्थाहरूले पनि काम गरेका छन् भाइ बहिनीहरू, त्यो हेर्नुहोस् है त। अब लागु औषध, यो लागु औषध नियन्त्रण गर्ने नियन्त्रण ऐन 2033 कार्यान्वयनमा रहेको छ। अर्को गृह मन्त्रालय अन्तर्गत सञ्चालित लागु औषध नियन्त्रण ब्युरो सन् 1992 जुन 6 मा सञ्चालन भएर लागु औषध नियन्त्रण सम्बन्धी काम गर्दै आएको छ।
यिनीहरूले कानुनी रूपमा चाहिँ लागु औषध नियन्त्रणको लागि काम गरेका छन् भाइ बहिनीहरू। अब अर्को हेर्नुहोस्, आसरा सुधार केन्द्र। यो विक्रम सम्वत 2052 सालमा नेपाल प्रहरीद्वारा सञ्चालन भएर सुधारात्मक, उपचारात्मक तथा पुनर्स्थापना भनेको पहिलेकै अवस्थामा उनीहरूलाई ल्याउनको लागि काम गर्दै आएको छ। यो नमुना हो भाइ बहिनीहरू। सुधार केन्द्रहरू थुप्रै ठाउँमा निजी क्षेत्रबाट पनि सञ्चालन भइरहेका छन्। तपाईँहरूले पनि पक्कै सुन्नुभएकै होला। ल हेर्नुहोस्, हामीले आजको दुईवटा सामाजिक समस्याहरू पढ्यौँ है, एउटा देह व्यापार, अर्को दुर्व्यसन। अब हामी दुर्व्यवहार पढ्छौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, दुर्व्यवहार। यो दुर्व्यवहार भनेको के हो त? हेपाई। यसलाई हेपाई पनि भनिन्छ। हेपाई पनि भनिन्छ है। अनि यसलाई बुलिङ पनि भनिन्छ। तपाईहरुले अझ हेपाई भन्दा नि बुलिङ भनेपछि त झन् चिन्नुहुन्छ होला, किनभने तपाईहरुको कक्षामा पनि बुलिङ हुने गरेको छ कि छैन? कक्षामा साथीहरूको बिचमा यस्तो उमेरमा खुब हुन्छ नि है भाइ बहिनीहरू। अब हेर्नुहोस् त, हामी यो दुर्व्यवहार तथा हेपाईको चाहिँ परिचय हामी यहाँबाट चार्टबाट हेर्छौँ है। ल हेर्नुहोस्, धम्क्याउने, थर्काउने, अनावश्यक एवं नचाहिने कुराको हल्ला गर्ने, कुरा काट्ने, भौतिक तथा शाब्दिक आक्रमण गर्ने जस्ता दुर्व्यवहारहरू सबैलाई के भनिन्छ त? हेपाई भनिन्छ। यस्तो व्यवहार हामीले जानेर पनि कसैलाई गर्नु हुँदैन। अर्को, समूहबाट एक्ल्याउने, कसैलाई आवश्यकताभन्दा बढी हेप्ने र अरूलाई हाँसोको पात्र बनाउने जस्ता दुर्व्यवहारहरू पनि के अन्तर्गत पर्दछन् त? हेपाई अन्तर्गत नै पर्दछन्। अब यस्तो व्यवहार साथीभाइमा केही फरक पर्दैन भनेर गरिन्छ, तर साथीभाइको उसको भावनामा चोट पुगेको हुन्छ, उसलाई चित्त दुखेको हुन्छ, भित्रभित्रै ऊ जलिरहेको हुन्छ। त्यसैले यस्तो व्यवहार तपाईँहरूले बिर्सेर पनि नगर्नुहोस् है भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब हामी हेपाई सम्बन्धी एउटा चित्र छ यहाँ जनचेतनामूलक, त्यो हामी स्लाइडबाट हेर्छौँ है। ल हेर्नुहोस् त, यो सिबिस भन्ने संस्थाले चाहिँ निकालेको ब्रोसर हो। यहाँ हेर्नुहोस्, यहाँ कति कुरा जानकारी पाउनुहुन्छ तपाईँहरूले यसबाट। बुलिङ कति किसिमका हुँदो रहेछन्? शारीरिक बुलिङ, सामाजिक बुलिङ, मौखिक रूपमा गरिने बुलिङ र साइबर बुलिङ, चारवटा बुलिङ हुँदो रहेछन्। शारीरिक बुलिङ अन्तर्गत हेर्नुहोस् है, हिर्काउनु अनि चिमोट्ने, कपाल तान्ने गर्न हुँदैन रहेछ साथीहरूलाई। अर्को धकेल्नु अनि पुच्छर हालिदिने, अगाडि बसेको साथीलाई पछाडिबाट पुच्छर हाल्ने गर्छन् नि, हो त्यो पनि बुलिङ हो। ल हेर्नुहोस्, अनि तिखो चिजले घोच्ने, यो पनि बुलिङ हो। अर्कोलाई हेर्नुहोस्, अब हामी दोस्रो सामाजिक बुलिङ यहाँ चित्रसहित दिएको छ। एक्ल्याउनु, साथीहरूबाट यिनीहरूले यसलाई एक्ल्याएको छन्। हल्ला फैलाउनु, ऊ नराम्रो हो, यस्तो हो भनेर उसको बारेमा नराम्रो हल्ला फैलाउनु, फलानुलाई साथी नबनाउनु है भनेर साथीहरूमा चाहिँ समूह बनाएर एक्ल्याउने, यो काम पनि सामाजिक बुलिङ अन्तर्गत पर्छ। अर्को हेर्नुहोस्, मौखिक रूपमा गरिने बुलिङ, अब जिस्क्याउनु, गिज्याउनु, अनि नाम जोडेर बोलाउनु, कसैलाई कसैसँग नाम जोडेर बोलाउनु, अनि धम्की दिने, खराब नामले बोलाउने, अनि अनावश्यक आरोप लाउनु या गाली गर्नु, अनि त्यसपछि बिझाउने कुरा गर्ने, मन नपर्ने भाषा प्रयोग गर्ने। ल हेर्नुहोस्, यो सबै मौखिक रूपमा गरिने बुलिङहरू। अर्को साइबर बुलिङ छ, हेर्नुहोस्, इन्टरनेटको प्रयोगले चाहिँ बुलिङ गर्नु, इन्टरनेटको प्रयोगले बुलिङ गर्नु पनि यो बुलिङ भयो है। खराब एसएमएस अनि फेसबुकबाट नकारात्मक अभिव्यक्तिहरू कसैलाई पठाउनु, फोनबाट हुने बुलिङ, ब्लफ कल, झुटा सन्देश। ल हेर्नुहोस्, यो सबै बुलिङका प्रकारहरू हुन्। यहाँबाट तपाईँहरूले सायद धेरै कुरा जानकारी पाउनुभयो होला। यदि कसैले कसै साथीमाथि यस्तो गर्नुभएको भए आजैदेखि अब हामी यो अन्त्य गर्छौँ भनेर तपाईँहरूले प्रण गर्नुपर्छ है भाइ बहिनीहरू। अब त्यसपछि हेर्नुहोस् है, अब यो हेपाईले के असर पुर्याउँदो रहेछ त? हामी हेपाईबाट हुने असरहरू यहाँ चार्टबाट हेरौँ है त। यति धेरै बुलिङ भयो। ल हेर्नुहोस् भाइ बहिनीहरू, ल हेर्नुहोस्, यस्तो बुलिङको अघि स्लाइडमा हेरेको जस्तो बुलिङहरूबाट एक आपसमा के हुन्छ, झैझगडा हुन्छ। किनभने कसैले कसैलाई नराम्रो गर्दा अवश्य पनि झैझगडा हुन्छ, अशान्ति बढ्दै जान्छ अनि बदलाको भावना, जो पीडित छ उसले मेरो पनि मौका आउला भनेर कुरेर बसिरहेको हुन्छ, असहयोगी वातावरण सिर्जना हुने हुन्छ अनि व्यक्तिगत तथा सामाजिक सम्बन्धमा चिसोपना बढ्दै जान्छ। उनीहरूमा जस्तो सम्बन्ध भयो नि यो व्यवहारले नराम्रो हुँदै जान्छ। आदर, सम्मान र सहअस्तित्व जस्ता मौलिक गुणहरू चाहिँ कमजोर हुँदै जान्छन् अनि व्यक्तिमा एक्लोपना वृद्धि हुने, किनभने बारम्बार एउटालाई एक्ल्याउने नराम्रो गर्ने गर्दाखेरि ऊ भित्रभित्रै उस जलिरहेको नराम्रो हुन्छ, एक्लोपना वृद्धि हुन्छ। शारीरिक तथा मानसिक अवस्थामा आघात पुगी डिप्रेसनमा जाने, आत्महत्या गर्ने जस्ता दुर्घटनाहरू पनि आउँछन् भाइ बहिनीहरू। त्यसकारण पनि यो बुलिङबाट पनि प्रभावित हुने प्राय तपाईँहरू जस्तै भाइ बहिनीहरू यो झुकिएर बिर्सिएर पनि कसैले कसैलाई गर्न हुँदैन है त। अब यो हेपाइलाई पनि त नियन्त्रण गर्न सकिन्छ नि। ल हेर्नुहोस् है त, म हेपाइलाई नियन्त्रण गर्ने उपायहरू के के रहेछन् म स्लाइडबाट देखाउँछु। ल हेर्नुहोस्, हेपाइ हुन नदिन असल कार्यलाई प्रोत्साहन र खराब कार्यलाई निरुत्साहित गरिनुपर्दछ। अर्को, घर र विद्यालयमा सबैप्रति समान व्यवहार गरिनुपर्दछ अनि साथीहरूप्रति समानुभूतिपूर्ण व्यवहार गरिनुपर्छ। समानुभूतिपूर्ण व्यवहार भनेको कस्तो भने अरूलाई पनि आफू जस्तै समान अनुभूति गर्ने व्यवहारलाई समानुभूतिपूर्ण व्यवहार हो। अनि फरक विचार, क्षमता र कार्यशैलीलाई सम्मान गर्ने बानी भयो भने त्यसले पनि यो बुलिङलाई कम गर्न सकिन्छ। किनभने यही विचार नमिलेर क्षमता, कार्यशैली अलग अलग भएर नै हो नि त विवाद हुने। अर्को, हेपाइको कारणले कसैको शारीरिक तथा मानसिक अवस्थामा असर परेको थाहा भएमा उचित परामर्श दिइनुपर्दछ। यी त भए दुर्व्यवहार तथा हेपाई नियन्त्रण गर्ने प्रभावकारी उपायहरू। मलाई आशा एवं विश्वास छ तपाईँहरूले यसलाई अवश्य पनि आफ्नो जीवनमा लागू गर्नुहुनेछ। ल अब यो हेपाई नियन्त्रण गर्नलाई हाम्रा केही सङ्घ संस्थाहरू पनि छन्, तिनीहरूको पनि जानकारी लिउँ है त। यो पनि स्लाइडमै हेरौँ भाइ बहिनीहरू। हाम्रो देशमा एकछिन यसको हाम्रो देशमा चाहिँ सिबिन, सिबिक्ट, युनिसेफ जस्ता राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूबाट चाहिँ विद्यालय तहमा हुने हेपाई जस्ता दुर्व्यवहार चाहिँ नियन्त्रणका लागि निम्न कार्यहरू सञ्चालन हुँदै आएका छन्। मैले भनेको थिएँ नि सिबिन, सिबिक्ट, युनिसेफ, सिबिस, अरू पनि छन्, यी नमुना मात्रै हुन् है। कतिपय गैर सरकारी सङ्घ संस्थाहरूले पनि गरेका हुन्छन्। बाल अधिकार संरक्षण हबकितको लागि काम गर्ने गर्छन्, परामर्श कक्षाहरू सञ्चालन गर्ने, कस्तो व्यवहारलाई हेपाई भनिन्छ अनि कस्ता व्यक्तिहरूबाट कसरी दुर्व्यवहार हुन्छ र दुर्व्यवहारबाट बच्न के के गर्नुपर्दछ भन्ने जस्ता उपचारात्मक सुधारात्मक क्रियाकलापहरू सञ्चालन गर्दै आएका छन् भाइ बहिनीहरू। यसरी ल हेर्नुहोस्, योबाट यो विद्यार्थीहरूलाई नै अथवा युवा वर्गलाई सचेत गराउनको लागि भएको हो। आज हामीले तीनवटा सामाजिक समस्याहरू पढ्यौँ, जसमा देह व्यापार, दुर्व्यसन र दुर्व्यवहार। यो हाम्रो दैनिक जीवनमा, व्यवहारिक जीवनमा अत्यन्त उपयोगी हुने र हाम्रो समाजमा घटिरहेका घटनाहरू हुन्। तपाईँहरूले पनि यो सामाजिक समस्याहरूबाट सचेत हुनुहुन्छ र अरूलाई पनि सचेत गराउनुहुन्छ भन्ने आशा एवं विश्वासका साथ आगामी अर्को दिनमा फेरि अर्को कक्षामा हामी भेट्नेछौँ। हस्त आजलाई धन्यवाद, नमस्ते।